यहाँहरू सम्पूर्ण मेरो नमस्कार। आजको हाम्रो विषय रहेको छ लेख्य चिह्नहरु। लेख्य चिह्नहरु कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने बारेमा आज हामी जान्नेछौँ। लेख्य चिह्नहरु हामीले वाक्यको बीचमा, अन्त्यमा अथवा सुरुमा पनि गर्न सकिन्छ। यस्ता लेख्य चिह्नहरु प्रयोग भएनन् भने हाम्रो लेखाइ चाहिँ नुन बिनाको तरकारी जस्तै हुन्छ। अनि लेख्य चिह्नहरुको सही ठाउँमा प्रयोग गरिएन भने त्यो अर्थको अनर्थ पनि लाग्न सक्छ। त्यसैले हामीले लेख्य चिह्नको सही रूपमा प्रयोग गर्न जान्नुपर्छ। त्यही लेख्य चिह्नहरु चाहिँ हामी आज कुन कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने बारेमा जान्न गइरहेका छौँ। नम्बर 1 मा चाहिँ अल्पविराम। अल्पविरामलाई हामी प्राय कमा भन्ने चलन छ। कमा भनिराख्ने भएको कारणले अल्पविराम भन्दाखेरि अलि झुकिने पनि हुनसक्छ कहिलेकाहीँ, तर हामीले यसलाई नेपालीमा अल्पविराम भनिन्छ। अल्पविरामको प्रयोग चाहिँ छोटो विश्राम गर्दाखेरि अथवा वाक्यमा छोटो विश्रामको लागि यो प्रयोग गरिन्छ। जस्तै नम्बर अमा समान शब्द वा वाक्यांश क्रमशः आएमा, जस्तै समान शब्दहरू, नाम शब्दहरू हेरौँ। राम, हरि, महेश, रमा र गीता साथीहरू हुन् भन्दाखेरि यहाँ नाम उस्तै उस्तै नाम शब्दहरू आए। त्यसैले गर्दा हामीले यिनीहरूलाई छोटो विश्राम दिन पर्ने भएको हुनाले यहाँ अल्पविरामको प्रयोग गरियो। त्यसरी नै विशेषण, उमेश असल, इमान्दार, मेहनती र कर्तव्यनिष्ठ विद्यार्थी हो भन्दाखेरि पनि अब यो उमेश कस्तो खालको विद्यार्थी हो त भन्ने प्रश्नको उत्तरमा यो उसको विशेषताहरू असल, इमान्दार, मेहनती भन्ने र कर्तव्यनिष्ठ भन्ने उस्तै उस्तै शब्दहरू आए। त्यसैले समान शब्द भएकाले हामीले यहाँ पनि अल्पविराम लगायौँ। त्यसरी नै क्रियापद। क्रियापदमा चाहिँ हामी वनभोज गयौँ, खायौँ, नाच्यौँ, गायौँ अनि फर्कियौँ भन्दाखेरि पनि यहाँनिर पनि हामीले क्रियापदहरू उस्तै उस्तै आए। गयौँ, खायौँ, नाच्यौँ अनि गायौँ भन्दाखेरि अनि फर्कियौँ भन्दाखेरि उस्तै उस्तै आए। त्यसकारणले यहाँ पनि हामीले अल्पविरामको प्रयोग गरियो। अब वाक्यांश। वाक्यांश हिजो मलाई भोक लाग्ने, कहाँ जाउँ जाउँ हुने, निद्रा नलाग्ने भयो भन्दाखेरि यहाँ भोक नलाग्ने, कहाँ जाउँ जाउँ हुने, निद्रा नलाग्ने भन्ने वाक्यांश भए। त्यसैले यी वाक्यांशहरूलाई छुट्याउँदाखेरि पनि हामीले अल्पविरामको प्रयोग गर्यौँ। त्यसरी नम्बर आमा चाहिँ सम्बोधन गरिएका शब्दमा। अब सम्बोधन गरिएका शब्दहरूमा ए भाइ पानी ल्याऊ त भन्दाखेरि अनि राम यता आऊ भन्दाखेरि यो ए भाइ र राम भन्ने हामीले सम्बोधन गरियो। त्यसकारणले यहाँनिर पनि अल्पविरामको प्रयोग गरियो। त्यसरी नम्बर ईमा चाहिँ उद्धरण चिन्ह दिइएको उपवाक्यभन्दा अगाडि, जस्तै उसले भन्यो यो मेरो कलम हो भन्दाखेरि यो मेरो कलम हो भन्ने हामीले कसैको भनाइलाई जस्ताको जस्तै राख्यौँ। त्यसैले यसमा हामीले उद्धरण चिन्ह लगायौँ र यो उद्धरण चिन्हभन्दा अगाडि चाहिँ हामीले अल्पविराम दिइयो। उसले भन्यो भनेपछि अल्पविराम लगाइयो। त्यसरी नम्बर ईमा चाहिँ वाक्यको अगाडि निपात आएमा, जस्तै ल तिमी पनि आयौ भन्दाखेरि यो ल भन्दाखेरि यो वाक्यको अगाडि निपात आयो। त्यसरी हामीले ललाई यो अल्पविराम लगायौँ लमा। अनि त्यसरी नै ए तिमी भोलि मामा घर जाने हो भन्दाखेरि पनि ए भन्ने यो निपात आयो यो वाक्यको अगाडि। त्यसरी हामीले यहाँनिर पनि अल्पविराम लगायौँ। त्यसरी नम्बर 2 मा अर्धविराम। अब अर्धविराम चाहिँ अल्पविराम भन्दा अलि केही बढी र पूर्णविराम भन्दा अलि केही कम समय रोकिनु परेमा चाहिँ अर्धविरामको प्रयोग गरिन्छ। अब जस्तै मन उदास छ, सबै शान्त छन् भन्दाखेरि यहाँ मन उदास छ भनेपछि केही यो अल्पविराम भन्दा केही लामो विश्राम भयो, त्यसैले हामीले यहाँ अर्धविराम लगायौँ। यो चाहिँ थोरै अलि वाक्यांश पनि अलि लामो खालको विश्राम लिनु पर्यो भने चाहिँ त्यस्तोमा हामीले अर्धविरामको प्रयोग गर्छौँ। त्यसरी नम्बर आमा चाहिँ विरोधी भावना प्रकट गर्नु परेमा, विरोधी भावना जस्तै मलाई यो कलम मन परेको छ तर मैले किन्दिनँ भन्दाखेरि अब कलम मन परेको छ तर किन्दिनँ, दुईटा उल्टो भयो। यो मलाई मन परेको छ तर मैले किन्दिनँ भन्दाखेरि यहाँनिर पनि हामीले अर्धविरामको प्रयोग गरियौँ। त्यसरी नै नम्बर ईमा चाहिँ अन्तिम वाक्यको समर्थनमा आउने उपवाक्यका पछाडि, जस्तै सबै गीत गाइरहेछन्, नाचिरहेछन्, रमाइरहेछन्, यहाँ यस्तै छ भन्दाखेरि अब यो यहाँ यस्तै छ भन्ने उपवाक्यको अगाडि यही उपवाक्यको समर्थनमा आए, गाइरहेछन्, नाचिरहेछन्, रमाइरहेछन्, त्यसरी हामीले यहाँनिर पनि अर्धविरामको प्रयोग गरियो। त्यसरी नै नम्बर 3 मा पूर्णविराम।
पूर्णविराम चाहिँ वाक्यलाई टुङ्ग्याउनको लागि प्रयोग गरिन्छ अथवा कुनै पनि भनाइ अथवा वाक्य पुरा भयो भने पूर्णविराम लगाउनै पर्छ। जस्तै यो मेरो किताब हो, राम विद्यार्थी हो भन्दाखेरि यहाँ वाक्य पुरा भइसकेको छ, त्यसकारणले हामीले यहाँ पूर्णविराम लगायौँ। त्यसरी नम्बर 4 मा प्रश्नवाचक चिन्ह। प्रश्नवाचक चिन्ह पनि हामीले कसैलाई प्रश्न सोद्धाखेरि प्रयोग गर्छौँ। जस्तै तिम्रो नाम के हो, तिमी कहाँदेखि आयौ भन्दाखेरि हामीले यो प्रश्नवाचक चिन्हको प्रयोग गरिने भयो। त्यसरी नम्बर 5 मा चाहिँ उद्गार चिन्ह। अब उद्गार चिन्हलाई हामीले विस्मयादिबोधक चिन्ह भनेर पनि चिन्छौँ। उद्गार चिन्हको प्रयोग चाहिँ हामी आश्चर्य, खुसी, घृणा आदि प्रकट गर्दाखेरि प्रयोग गर्छौँ। जस्तै छि कति फोहोर ठाउँ भन्दाखेरि हामीले यो छि भन्ने घृणा जनाउँदाखेरि आयो। त्यसरी नै आम्मै कति ठुलो सर्प भन्दाखेरि पनि आम्मै भन्ने आश्चर्यजनक शब्द हो, त्यसैले हामीले यहाँ पनि उद्गार चिन्हको प्रयोग गर्यौँ। अनि त्यसरी नम्बर आ नम्बरमा भावपूर्ण सम्बोधनमा, अब भावपूर्ण सम्बोधन जस्तै हे भगवान तिमी मलाई मात्र किन दुःख दिन्छौ भन्दाखेरि हे भगवान भन्दाखेरि अलि भावपूर्ण सम्बोधन गरिएको छ, त्यसकारणले यहाँ पनि उद्गार चिन्हको प्रयोग गरियो। त्यसरी नै नानु तिमी यहाँ आऊ त, आऊ भन्दाखेरि पनि नानु भन्दाखेरि भावपूर्ण सम्बोधन गरियो, त्यसकारणले यहाँ पनि तिमी यहाँ आऊ भनेर सम्बोधन गरेको छ, त्यसकारण यहाँ पनि हामीले उद्गार चिन्हको प्रयोग गरेको छ। त्यसरी नम्बर 6 मा निर्देशक चिन्ह। निर्देशक चिन्ह यी तीन प्रकारकै हुने भए। यसमा चाहिँ नम्बर अ मा भनेका कुराहरूलाई स्पष्ट पार्न, जस्तै नेपालमा धेरै हिमालहरू छन्, सगरमाथा, चोयु, लोत्से, मकालु आदि भन्दाखेरि यहाँ अर्थलाई के अरे यो भनेको कुरालाई स्पष्ट पार्नको लागि हिमालहरू छन् भनियो, तर यो हिमालहरू कुन कुन हुन् त भन्दाखेरि यो उदाहरण दिँदाखेरि यो स्पष्ट पार्नको लागि यी हिमालहरूको नाम दिएको, त्यस कारणले हामीले यहाँ यो निर्देशक चिन्ह दियो। त्यसरी नै आमा उदाहरण दिनु परेमा जस्तै हामीले हरियो तरकारी खानुपर्छ, जस्तै काउली, बन्डा, साग, सिमी आदि भन्दाखेरि यहाँ पनि यो उदाहरण दिएको छ, त्यसकारण यहाँ पनि निर्देशक चिन्हको प्रयोग भएको छ। त्यसरी नै नम्बर ईमा कुनै कुराको सूचना दिँदा तलको कुनै एक शीर्षकमा एक अनुच्छेद लेख्नुहोस् भनेर भन्यो, यहाँनिर चाहिँ हामीले सूचना दियो, त्यसकारण यहाँनिर पनि यो निर्देशक चिन्हको प्रयोग गरियो। अनि बल्ल चाहिँ तल चाहिँ हामीले यो विषय दियो, विद्यार्थी, समाजसेवा र मेरो बाल्यकाल कुन विषयमा लेख्ने हो त्यो हामीले विषय शीर्षक दियो यहाँ। त्यस कारणले यो सूचना दिँदाखेरि पनि हामीले यस्तो निर्देशक चिन्हको प्रयोग गर्छौँ। त्यसरी नम्बर 7 मा चाहिँ योजक चिन्ह। अब योजक चिन्ह चाहिँ निर्देशक चिन्हभन्दा अलिक छोटो हुन्छ, निर्देशक चिन्ह अलि लामो हुन्छ भने योजक चिन्ह अलि छोटो हुन्छ। अनि यसमा नम्बर अमा दुईवटा शब्दलाई जोड्दा, जस्तै आ आफ्नो, दिनरात, आपद विपद यस्ता शब्दहरू दुईवटा शब्द जोड्दाखेरि हामीले यो योजक चिन्हको प्रयोग गर्छौँ। त्यसै नम्बर आमा एउटै हरफमा शब्द नअटेमा पानाको दायाँ छेउमा भनेछ। अब जस्तो कि उसको घरदेखि पारी ठुलो पहाडको माथि टुप्पोमा एउटा सानो कुटीमा एउटी बुढी आमा बस्छिन् भन्ने यहाँ वाक्य भयो। अब यहाँनिर यदि यहाँसम्म मात्रै मार्जिन छ अथवा यहाँनिरसम्म मात्रै पाना छ, पेज छ भने यता अटेन भने हामीले यो सानोलाई टुक्र्याउनु पर्यो। त्यस कारणले हामीले यहाँ सा यता लेखेर यहाँ योजक चिन्ह दिएर नोलाई यतातिर लेख्यौँ। हुन त यहाँ सबै अर्थ छ, यो सानो कुटीमासम्मै अर्थ छ यहाँ, तर तपाईहरुलाई मैले उदाहरण देखाउनको लागि यसरी छुट्याएको यहाँ। यसरी हामीले कुनै एउटै लाइनमा अटेन, हरफमा अटेन अनि त्यसरी टुक्र्याउनु पर्यो भने पनि यस्तो योजक चिन्ह प्रयोग गर्छौँ। अनि त्यसरी नम्बर 8 मा चाहिँ उद्धरण चिन्ह। उद्धरण चिन्ह यो सिङ्गल पनि हुने भयो र डबल पनि हुने भयो। अब यसमा नम्बर अमा चाहिँ पुस्तकको नाम, कविता, कथा वा निबन्धको नाम लेख्दाखेरि यस्तो उद्धरण चिन्हको प्रयोग गरिन्छ। जस्तै मैले भूपिनको 24 रेल, निमेश निखिलको मनहरूको परिसर र आरसी रिजालको कण्ठ लगौटी पढे भन्दाखेरि यी व्यक्तिहरूले लेखेको किताब हो यिनीहरू, त्यसकारणले यो किताब अथवा कविताहरूको शीर्षक हो, त्यसकारणले यिनीहरूलाई हामीले यो उद्धरण चिन्हभित्र राख्यौँ। त्यसरी नम्बर आमा विशेष शब्द उल्लेख गर्नु परेमा पनि उद्धरण चिन्हको प्रयोग गर्नुपर्छ।
जस्तै यो देशको लोकतन्त्र नेताहरूका लागि बाँदरको हातमा नरिवल भएको छ भन्दाखेरि यहाँ बाँदरको हातमा नरिवल भन्ने विशेष शब्द हो, वाक्यांश हो, यसलाई चाहिँ हामीले यो उद्धरण चिन्हभित्र राख्यौँ। त्यसरी नै नाच्न नजान्ने आँगन टेढो भनेको यही हो भन्दाखेरि पनि यसलाई हामीले उद्धरण चिन्ह राख्यौँ, किनभने यो विशेष शब्द भएको कारणले गर्दाखेरि, विशेष वाक्यांश भएको कारणले गर्दाखेरि यसलाई हामीले यो उद्धरण चिन्हभित्र राख्यौँ। अनि त्यसरी नै कसैको भनाइलाई जस्ताको त्यस्तै राख्नु परेमा, अब जस्ताको तस्तै राख्नु परेमा हामीले अगाडि यो अल्पविरामको उसमा पनि भनेको पढ्यौँ। जस्तै आमाले भन्नुभयो तिमी समयमै घर आऊ है भनेर यो आमाको भनाइलाई हामीले जस्ताको तस्तै राख्यौँ। अनि त्यो जस्ताको तस्तै राख्ने क्रममा चाहिँ हामीले यो अरूको भनाइलाई, कसैको भनाइलाई जस्ताको तस्तै राख्दाखेरि यो उद्धरण चिन्हको प्रयोग गर्छौँ। त्यसरी नै नम्बर 9 मा चाहिँ तिर्यक चिन्ह। तिर्यक चिन्हलाई हामीले स्ल्यास पनि भन्ने गर्छौँ आम भाषामा, इङ्ग्लिसमै। यसको प्रयोग चाहिँ, यो चिन्हको प्रयोग चाहिँ अल्पविराम जनाउँदा, के अरे विकल्प जनाउँदाखेरि, जस्तै ऊ गृहकार्य गर्छ गर्छे, यदि केटा हो भने गर्छ, केटी हो भने गर्छे भन्ने सन्दर्भमा हामीले यो योजक चिन्हको प्रयोग गर्छौँ, के अरे तिर्यक चिन्हको प्रयोग गर्छौँ। यो तिर्यक चिन्हले चाहिँ विकल्प जनाउने भयो, यो अथवा त्यो भन्ने जनाउने भयो, अथवा उस्तै उस्तै हो भन्दाखेरि पनि यो तिर्यक चिन्हको प्रयोग गरिन्छ। जस्तै ख नम्बरमा आकाशको पर्यायवाची शब्द सगर, व्योम, नभ हुन्छ भनेको यो तिनवटै हुन्छ भन्दाखेरि यो सगर, व्योम, नभ तिनवटै हुन्छ भन्दाखेरि पनि यो तिर्यक चिन्हले छुट्याइयो। त्यसरी नै नम्बर 10 मा चाहिँ संक्षेप चिन्ह। संक्षेप चिन्ह भनेको चाहिँ संक्षिप्त चिन्ह हो, जो छोटो रूप भन्ने बुझिन्छ। अब कुनै पनि शब्दलाई छोटकरीमा लेख्दाखेरि, जस्तै डाक्टरलाई छोटो रूपमा लेख्दाखेरि डा, प्राध्यापकलाई प्रा, पण्डितलाई प, त्यसरी नै अन्य विभिन्न प्रकारका पदहरू हुन्छन्, त्यस्तो पदहरूको अथवा शब्दहरूको छोटकरी रूप लेख्दाखेरि यस्तै संक्षेप चिन्ह लगाइन्छ। त्यस्तै नम्बर 11 मा कोष्ठक चिन्ह। अब कोष्ठक चिन्हको प्रयोग चाहिँ कुनै पनि अर्थ स्पष्ट पार्ने क्रममा तथा कुनै पनि क्रम मिलाउने क्रममा चाहिँ यो चिन्हको प्रयोग गरिन्छ। अब जस्तो कि राधा रामकी बहिनी परीक्षामा सफल भई भन्दाखेरि राधा भन्दाखेरि त्यो राधा भन्ने को हो त भन्दाखेरि रामकी बहिनी भनेर अर्थ स्पष्ट पार्नको लागि हामीले यहाँ रामकी बहिनीलाई हामीले यो कोष्ठकभित्र राखियो। अनि त्यसरी नै नपढेको हुनाले उसले दुःख पायो भन्दाखेरि उसले कसले त भन्दाखेरि रमेशले भनेर यसलाई पनि हामीले कोष्ठकभित्र राखियो। यसरी हामीले कुनै पनि भन्न खोजेको कुरालाई स्पष्ट पार्न तथा क्रम मिलाउनको लागि यो कोष्ठकको प्रयोग गरिन्छ। यसरी आजको यस भिडियोमा हामीले लेख्य चिन्हहरूको बारेमा जानकारी लियौँ। लेख्य चिन्हहरू भनेको के हो र लेख्य चिन्हहरू कतिपय कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छन् भन्ने बारेमा आज हामीले जान्यौँ। लेख्य चिन्हहरूको प्रयोग कस्तो ठाउँमा गर्नुपर्छ र सही ठाउँमा प्रयोग नगर्दाखेरि के गल्तीहरू हुन्छ भन्ने कुराहरू पनि सिक्यौँ। हामीले यदि लेख्य चिन्हहरूलाई सही रूपमा सही ठाउँमा प्रयोग गरिएन भने त्यो लेखाइ नै अशुद्ध हुन जान्छ। त्यसकारणले हामीले यी लेख्य चिन्हहरूलाई सही सही ठाउँमा नै प्रयोग गर्नुपर्छ। अब हामीले आज अल्पविराम, अनि त्यसरी नै अर्धविराम, अनि त्यसरी नै पूर्णविराम, प्रश्नवाचक चिन्ह, उद्गार चिन्ह, त्यसरी नै निर्देशक चिन्ह, अनि योजक चिन्ह, उद्धरण चिन्ह, त्यसरी नै तिर्यक चिन्ह, संक्षेप चिन्ह र कोष्ठक चिन्हको बारेमा जान्यौँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र अन्य पछाडि आउने भिडियोहरूमा पनि तपाईहरुलाई यसरी जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। आजको लागि भने यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।